एउटा महान उद्देश्यका साथ तपाईँहरूले प्रदेश नम्बर 1 स्तरीय एकीकृत अपाङ्गता पुनर्स्थापना केन्द्रको स्थापना गर्नको लागि सांस्कृतिक कार्यक्रम गर्ने पहल गरिरहनु भएको छ। यो कार्यक्रम कस्तो हो, पृष्ठभूमि बताइदिनुहोस् न।
यो कार्यक्रम चाहिँ हाम्रो नामबाटै प्रष्ट हुन्छ। यो चाहिँ प्रदेश स्तरीय एकीकृत अपाङ्गता पुनर्स्थापना केन्द्र भन्ने बित्तिकै यो चाहिँ प्रदेशभरि रहेका अपाङ्गता भएका नागरिकहरूको लागि।
कार्यक्रमको स्थान र कार्यक्रमको मितिको बारेमा जानकारी गराइदिनुहोस् न।
यो कार्यक्रम चाहिँ हामी झापा जिल्लाभरिका, यो हामीले के सन्दर्भ पनि पारेका छौँ भने अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय अपाङ्गता दिवस, अन्तर्राष्ट्रिय 28औँ अपाङ्गता दिवस पनि हो। यो दिवसको दिन हामी गोर्खा डिपार्टमेन्टको अगाडि
दमकमा रहेको,
झापाको दमकमा रहेको गोर्खा डिपार्टमेन्टको अगाडि झापा जिल्लाभरि क्रियाशील अपाङ्गता भएका साथीहरूको संस्था, क्रियाशील संस्थाहरू छन्, 18वटा अपाङ्गता सम्बन्धी संस्थाहरू। त्यो सँगसँगै भुटानी शरणार्थी क्याम्पमा रहेको एउटा अपाङ्गता सम्बन्धी क्रियाशील संस्था छ। जम्मा 19वटा संस्थाहरूको आफ्नो पहिचानसहित मूल ब्यानर लिएर हामी दमकको गोर्खा डिपार्टमेन्टबाट पशुहाटको पञ्चायत रजत स्तम्भ भएको ठाउँमा आउँछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समदर्शी टिभी। समदर्शी टिभी मार्फत आज पनि एउटा नयाँ जानकारी लिएर तपाईँहरू माझमा हामी उपस्थित भएका छौँ र आज हामीसँग हुनुहुन्छ दमक अपाङ्ग सहयोग समितिका सचिव मदन कुमार बोहरा र उहाँहरूले 1 नम्बर प्रदेश स्तरीय एकीकृत अपाङ्गता पुनर्स्थापना केन्द्र स्थापना गर्ने पहल गर्दै एउटा सांस्कृतिक कार्यक्रमको, वृहत सांस्कृतिक कार्यक्रमको आयोजना गर्नुभएको छ। यो सांस्कृतिक कार्यक्रम कस्तो कार्यक्रम हो, यसमा के के आकर्षणहरू रहेका छन् भन्ने विषयमा मात्रै आज केन्द्रित भएर हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो कार्यक्रमको बारेमा जानकारी गराउनेछौँ, यसको उद्देश्य र उद्देश्यका बारेमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। उहाँ चाहिँ दमक अपाङ्ग सहयोग समितिका सचिव हुनुहुन्छ, त्यसै गरी यस सांस्कृतिक कार्यक्रमका संयोजक पनि हुनुहुन्छ। मदन कुमार बोहराजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दिष्टा सर र समदर्शी टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद।
एउटा महान उद्देश्यका साथ तपाईँहरूले प्रदेश नम्बर 1 स्तरीय एकीकृत अपाङ्गता पुनर्स्थापना केन्द्रको स्थापना गर्नको लागि सांस्कृतिक कार्यक्रम गर्ने पहल गरिरहनु भएको छ। यो कार्यक्रम कस्तो हो, पृष्ठभूमि बताइदिनुहोस् न।
यो कार्यक्रम चाहिँ हाम्रो नामबाटै प्रष्ट हुन्छ। यो चाहिँ प्रदेश स्तरीय एकीकृत अपाङ्गता पुनर्स्थापना केन्द्र भन्ने बित्तिकै यो चाहिँ प्रदेशभरि रहेका अपाङ्गता भएका नागरिकहरूको लागि आवश्यक पर्ने सम्पूर्ण खालका सहायक सामग्री, तालिम लगायतका उहाँहरूका जीवनसँग जोडिएका सबै किसिमका तालिमहरू प्राप्त गर्ने एउटा केन्द्रको रूपमा फिजियोथेरापी लगायत फिजियोथेरापीभित्र पर्ने सबै कम्पोनेन्टहरू, स्पिच थेरापी भयो, अनि तपाईँ चाहिँ शारीरिक व्यायामका कुरा सबै कुरा जोड्ने गरेको थेरापी सहितको भवन, त्यहाँ चाहिँ आवास सहितको ट्रेनिङ हल, त्यहाँ चाहिँ सबै किसिमका अपाङ्गता भएका साथीहरूका लागि सहज हुने गरेको एउटा दिवा सेवा केन्द्र स्थापनाको लागि हो यो पुनर्स्थापना केन्द्र भनेको। त्यसमा सँगसँगै अपाङ्गता भएका बालबालिका र नजिकमा रहेका बालबालिकाहरूका लागि दिवा सेवा केन्द्र को रूपमा त्यसलाई चाहिँ मल्टेसोरीको रूपमा पनि हामीले सोचेका छौँ। र यो चाहिँ प्रदेश नम्बर 1 भरि रहेका अपाङ्गता भएका नागरिकहरूको एउटा साझा थलोको रूपमा स्थापना गर्ने हाम्रो अभियान हो। यो अभियान सञ्चालन गर्नका लागि हामीले पहिलो प्रचारात्मक कार्यक्रमको रूपमा यसलाई लिएका छौँ। हामी आज यही प्रचारात्मक कार्यक्रमको बारेमा मात्रै रहेर कुरा गर्नेछौँ। र हामीले यो प्रचारात्मक कार्यक्रम किन गऱ्यौँ भन्दाखेरि सरकार, स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकार, तीन तहको सरकार रहिरहँदा तीन तहकै सरकारबाट गर्ने सेवा सुविधा दिने सुविधाहरू त छँदैछन्, दिने बजेटहरू छँदैछन्, तर यसलाई चाहिँ नागरिक स्तरबाटै केही हौसला प्रदान गर्ने गरेका कामहरू गर्न सकिन्छ भन्ने उद्देश्यले हामी अपाङ्गता भएका व्यक्ति र परिवारका सदस्यहरू मार्फत यो प्रदेश स्तरीय पुनर्स्थापना केन्द्र निर्माणको अभियानमा जोडिन चाहेका हौँ।
जस्तो नि अब यसो निर्माण गर्नको लागि तपाईँहरू कार्यक्रमहरू गरिरहनु भएको छ होइन, यो पुनर्स्थापना केन्द्रको जुन निर्माण गर्नको लागि भौतिक पूर्वाधारहरू चाहिँ के के कुराहरू चाहिँ निर्माण भइसकेको अवस्था, जस्तै अब जग्गा चाहियो, जग्गा चाहिँ कुन लोकेसनमा छ, कसरी गर्दै हुनुहुन्छ?
यो चाहिँ हामीले दमक नगरपालिका वार्ड नम्बर 4 मा रहेको ताराबारी सिएमए कलेजको छेउबाट 800 मिटर दक्षिणमा यसको जग्गा छ। दमक अपाङ्ग सहयोग समितिमा सहयोग समितिको नाममा 10 कट्ठा जग्गा प्राप्त भएको छ।
जस्तै अब एउटा कुरा पनि जानकारी लिइहालौँ, यो भवन चाहिँ कति तल्ले हुन्छ, कति कोठा हुन्छ र यसमा चाहिँ कति जनालाई चाहिँ सेवा दिन सकिने एउटा उद्देश्यका साथ बनिँदैछ?
यो चाहिँ मैले तपाईँलाई जोड्दै थिएँ, यो जग्गा प्राप्तिको कुरालाई मैले जोड्न चाहेँ। यो चाहिँ 6 जना जग्गादाताहरू मार्फत हामीले त्यहाँ चाहिँ 6 कट्ठा 5 जना जग्गादाताहरू मध्येबाट हामीले 6 कट्ठा जग्गा प्राप्त गऱ्यौँ। त्यसपछि हामीले दमक नगरपालिकाबाट 2 कट्ठा जग्गा बराबर 2 कट्ठा जग्गा प्राप्त गऱ्यौँ दमक नगरपालिका मार्फत। त्यसमा अपाङ्गता भएका व्यक्ति र अपाङ्गता भएका व्यक्तिका परिवारका सदस्यबाट हामीले 2 कट्ठा जग्गा बराबरको रकम लिएर उहाँहरूले जग्गा दान गर्नुभएको छ। जग्गादाताको रूपमा उहाँहरू हुनुहुन्छ। हामीले जग्गा यसरी प्राप्त गऱ्यौँ र यसमा तपाईँले भने जस्तै हामीले डिपिआर सम्पन्न गरेका छौँ। त्यसमा चाहिँ 36 जना बराबरका 36 जना साथीहरूलाई चाहिँ आवासीय रूपमा राख्न सक्ने भवनहरू बन्छन्। त्यसमा फिजियोथेरापी भवन बन्छ, दोस्रो भवन, तेस्रो भवन अफिस भवन बन्छ र त्यसमा चाहिँ प्रदेशभरि रहेका अपाङ्गता भएका साथीहरूले निर्माण गर्नुभएका विभिन्न प्रकारका सामग्रीहरूको प्रदर्शनी स्थल रहन्छ। त्यस सँगसँगै क्यान्टिन रहन्छ। त्यसमा चाहिँ हामीले अघि बालकक्षाको कुरा गरेका थियौँ, बालकक्षाको भवन रहन्छ र पार्किङ एरिया रहन्छ। यसको डिपिआर सम्पन्न भएको छ। डिपिआर अनुसारै हामी यसलाई अगाडि बढाउँछौँ। र
जस्तै प्रदेश नम्बर 1 मा जति पनि अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैलाई समेट्न सकिन्छ यस केन्द्रबाट?
हामीले यो समेट्नका लागि नै हामीले यो निर्माण गर्ने अभियान सुरु गरेका हौँ।
ए भनेपछि यो सबै निर्माण गरिसक्दाखेरि होइन आर्थिक अनुमानित बजेट चाहिँ कति निस्केको छ?
यसको टोटल अनुमानित बजेट 11.5 करोडको अनुमानित बजेट हो। यसमा चाहिँ अब समयभित्र 3 वर्षभित्र सम्पन्न गऱ्यौँ भने हामीलाई 11.5 करोडले पुग्छ। त्योभन्दा बढी समय लाग्यो भने त्यसलाई थप चाहिँ त्यसको कन्सल्टेन्सी कस्ट बढ्दै जाने रहेछ।
अब 11.5 करोड भनेको त निकै ठुलो रकम हो होइन। यसलाई जुटाउनको निम्ति के कस्ता अभियानहरू, अरू अभियान, यो एउटा साङ्गीतिक कार्यक्रम भयो, यो बाहेक?
यो हाम्रो पहिलो चरणको प्रचारात्मक कार्यक्रम मात्रै हो। यो पुनर्स्थापना केन्द्र सञ्चालन र निर्माणका लागि सरकारको भूमिका बिना कुनै पनि कुरा सम्भव छैन। मैले अघि पनि जोडेको छु, स्थानीय सरकार दमक नगरपालिकाले हामीलाई पहिल्यैदेखि सपोर्ट गर्दै आएको छ। हामीले चाहिँ 2 कट्ठा जग्गा प्राप्ति गर्न दमक नगरपालिकाले हामीलाई 30 लाख रुपियाँ दिएको छ। त्यो सँगसँगै हामीलाई घेराबारा सुरु गर्नको लागि अघिल्लो आर्थिक वर्षमा हामीलाई चाहिँ 5 लाख रुपियाँ दिएको थियो। अघिल्लो आर्थिक वर्षमा हामीलाई दमक नगरपालिकाले 35 लाख रुपियाँ पैसा दिएको छ। यस आर्थिक वर्षमा प्रदेश नम्बर 1 सरकारबाट 10 लाख रुपियाँ विनियोजन भएको छ। यही पुनर्स्थापना केन्द्रको नाममा विनियोजन भएको छ र त्यो कार्यान्वयनको चरणमा छ। अब यो साङ्गीतिक कार्यक्रम गरिसकेपछि मैले अघि पनि भनेको थिएँ, यो साङ्गीतिक कार्यक्रम गरेपछि चाहिँ हरेक जनजनको मनमा यो पुनर्स्थापना केन्द्र पुर्याउने र हरेक जनबाट हामी चाहिँ शैक्षिक चन्दाको रूपमा हामी ग्रहण गर्छौँ र त्यो शैक्षिक चन्दा र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको सहयोगबाट यो सम्पन्न हुन्छ र अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता भएको फिल नगर्ने गरी हामी अपाङ्गता भएका व्यक्ति होइनौँ, हामी चाहिँ हामीसँग शारीरिक रूपमा समस्या छ तर हामी पूर्ण समाजलाई केही दिन सक्ने मान्छे होइनौँ भन्ने कुराको फिल नगराउनका लागि हामीले यो अभियान सुरु गरेका हौँ र त्यो अभियानमा हामी सफल हुन्छौँ।
भनेपछि अब यो साङ्गीतिक कार्यक्रम जुन छ, एउटा वृहत साङ्गीतिक कार्यक्रम, कलाकारहरू पनि एकदमै राम्रा राम्रा कलाकारहरू तपाईँहरूले ल्याउँदै हुनुहुन्छ होइन? जस्तै यो कार्यक्रमको आकर्षणहरूको बारेमा के भन्नुहुन्छ?
यो कार्यक्रम चाहिँ हामीले स्वतःस्फूर्त जस्तै गर्न लागेका हौँ। यो अभियान सञ्चालन गर्ने क्रममा यो कार्यक्रमको मुख्य कन्सेप्ट भनौँ, मुख्य परिकल्पना आदरणीय दाई सीताराम कटेल धुर्मुसले दिनुभएको हो। यसको सूत्रधार राजा राजेन्द्र पोखरेल हुनुहुन्छ। उहाँबाट सुरु भएर सीताराम दाईसँग पुगेर फेरि हामी यो अभियानसम्म आइपुग्दा यो अभियानमा जोडिनुभएका तमाम कलाकारहरू जस्तै शम्भु राई, आदरणीय दाई शम्भु राई आउँदै हुनुहुन्छ, मनोज गजुरेल आउँदै हुनुहुन्छ, त्यसै गरेर राजा राजेन्द्र आउँदै हुनुहुन्छ, अनि प्यारो भाइ दोलखाबाट झापासम्म आएर हामीलाई सहयोग गर्दै हुनुहुन्छ अमृत खाती, त्यस्तै गरेर उषा श्रेष्ठ लगायतका साथीहरू। त्यसमा चाहिँ हाम्रो अपाङ्गताको क्षेत्रबाट रमेश प्रसाई र निलम ढुङ्गानाले आफ्नो प्रस्तुति दिनुहुनेछ। त्यस्तै हाम्रो दमकको प्यारो भाइ अशोक दर्जी र टङ्कजी पनि आउँदै हुनुहुन्छ। हामीसँग ख्यातिप्राप्त र एकदमै मनका धनी कलाकारहरू आउँदै हुनुहुन्छ। त्यो पनि हामीले सोचेको भन्दा धेरै उहाँहरूले चाहिँ सहयोग गर्ने भावनाका साथ आउँदै हुनुहुन्छ। उहाँहरू स्वतःस्फूर्त यो पुण्य कार्यमा सहयोग गर्ने भावनाका साथ, मनसायका साथ आउँदै हुनुहुन्छ।
भनेपछि यो कार्यक्रम चाहिँ आर्थिक सङ्कलनको लागि भन्दा पनि यो जुन किसिमको अवधारणा छ, यो अवधारणालाई चाहिँ चिनारी गराउनको लागि कलाकारहरूको माध्यमबाट जाने हो। यो आर्थिक सङ्कलन पनि हुन्छ यसबाट, यो कार्यक्रमबाट अपेक्षा गर्नुभएको छ?
केही आर्थिक सहयोग र सङ्कलन त जरुर हुन्छ। अब हामीले स्टेज निर्माण गर्नेदेखि लिएर त्यहाँ हुने व्यवस्थापकीय खर्चहरू, त्यहाँ लाग्ने स्वयंसेवक साथीहरूलाई दिने खर्च, स्टेजमा लाग्ने साउन्ड सिस्टममा लाग्ने खर्च र कलाकार साथीहरूको आउने जाने भाडाको व्यवस्थापन गर्नका लागि पनि हामीलाई केही खर्च त हुन्छ स्वाभाविक रूपमा। यो खर्च मेन्टेनेन्स गरेर हामी करिब करिब 30-35 लाख रुपियाँ हामी यो कार्यक्रमबाट पनि आयोजना आर्जन गर्छौँ भन्ने चाहिँ अपेक्षा हो। तर हाम्रो के चाहिँ होइन भने 11.5 करोडै सांस्कृतिक कार्यक्रम गरेर उठाउन सक्छौँ र यो निर्माण गर्छौँ भन्ने चाहिँ हाम्रो होइन। तर हामीले कुन हिसाबले बाहिर जनमानसमा जान सकिन्छ भन्दाखेरि अत्यन्तै राम्रो र सहज ढङ्गले जान सक्ने एउटा उपाय रोजेका मात्रै हौँ।
अब अन्त्यमा कार्यक्रमको स्थान र कार्यक्रमको मितिको बारेमा जानकारी गराइदिनुहोस् न।
यो कार्यक्रम चाहिँ हामी झापा जिल्लाभरिका, यो हामीले के सन्दर्भ पनि पारेका छौँ भने अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय अपाङ्गता दिवस, अन्तर्राष्ट्रिय 28औँ अपाङ्गता दिवस पनि हो। यो दिवसको दिन हामी गोर्खा डिपार्टमेन्टको अगाडि
दमकमा रहेको।
दमकमा रहेको, झापाको दमकमा रहेको गोर्खा डिपार्टमेन्टको अगाडि झापा जिल्लाभरि क्रियाशील अपाङ्गता भएका साथीहरूको संस्था, क्रियाशील संस्थाहरू छन् 18वटा अपाङ्गता सम्बन्धी संस्थाहरू। त्यो सँगसँगै भुटानी शरणार्थी क्याम्पमा रहेको एउटा अपाङ्गता सम्बन्धी क्रियाशील संस्था छ। जम्मा 19वटा संस्थाहरूको आफ्नो पहिचानसहित मूल ब्यानर लिएर हामी दमकको गोर्खा डिपार्टमेन्टबाट पशुहाटको पञ्चायत रजत स्तम्भ भएको ठाउँमा आउँछौँ र्याली मार्फत। त्यहाँ र्याली ल्याएर हामीले एउटा संस्था, अपाङ्गताको क्षेत्रमा क्रियाशील एउटा संस्था र एकजना व्यक्तिलाई हामीले सम्मान गर्छौँ। त्यसपछि हामी औपचारिक कार्यक्रम सुरु गर्छौँ र त्यहाँ चाहिँ हामीले 1 घन्टाभित्र करिब करिब औपचारिक कार्यक्रमहरू समापन गरेर हामीले चाहिँ टोटल सांस्कृतिक कार्यक्रमको रूपमा त्यसलाई अगाडि बढाउँछौँ र हामी साँझ 7 बजेसम्म यो कार्यक्रम सम्पन्न गर्छौँ।
तपाईँहरूको यो महान उद्देश्यका साथ गर्नुभएको सांस्कृतिक कार्यक्रम एउटा एक नम्बर प्रदेशका लागि भनेर प्रदेश स्तरीय एकीकृत अपाङ्गता पुनर्स्थापना केन्द्र निर्माणको जुन एउटा सपना लक्ष्य लिएर तपाईँहरू अगाडि बढिरहनु भएको छ, त्यो पनि एकदमै सफलतापूर्वक सम्पन्न हुन सकोस् र सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको निम्ति एउटा उज्जवल भविष्यको रेखा कोर्न सकोस्। तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ।
धन्यवाद। तपाईँहरूले हाम्रो कार्यक्रमको बारेमा यस युट्युब च्यानल, युट्युब टिभी मार्फत सम्पूर्ण दर्शकहरूलाई जानकारी गराउने अवसर प्रदान गर्नुभएकोमा फेरि पनि आउँदा दिनहरूमा यस्तो कार्यक्रमको संयोजनको लागि तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने अपाङ्गता आफैमा चाहिँ गलत चिज होइन, अपाङ्गता कमजोरी होइन, अपाङ्गता चाहिँ भाग्य हो, अहोभाग्य हो। त्यसो हुँदा कोही पनि साथीहरू एउटा अङ्ग गुम्दैमा, सामान्य चाहिँ आफूलाई समस्या पर्दैमा तपाईँहरूले हतोत्साही नहुनुहोस्। हामी अपाङ्गता भएका व्यक्ति साङ्ग व्यक्तिभन्दा धेरै किसिमले काम गर्न सक्छौँ यो कुरामा। र यो कार्यक्रममा आएर सम्पूर्ण उद्योगी व्यवसायी, यहाँका स्थानीय पत्रकार, राष्ट्रिय स्तरका पत्रकार साथीहरूलाई र स्वयंसेवी साथीहरूलाई स्वयंसेवकीय भूमिका निर्वाह गर्दै हाम्रो कार्यक्रम सम्पन्न गर्नका लागि हार्दिक निमन्त्रणा यसै युट्युब च्यानल मार्फत हार्दिक निमन्त्रणा गर्दै तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।